अब यहाँहरूलाई हामी सिधै नवलपरासीतर्फ लग्दैछौँ। नवलपरासीको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले जसरी राहत वितरण गर्नुभयो, त्यहाँ अनियमितता भएको अथवा त्यो राहत जुन वितरण यहाँहरूले गर्नुभएको छ त्यो चाहिँ गुणस्तरीय नभएको भन्ने कुरा आइराखेको छ, यथार्थ के हो यो विषयमा जानकारी गराइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
नेपाल सरकारले जसरी चाहिँ मापदण्ड तयार गरेको छ, एउटा नमुना मापदण्ड, त्यो मापदण्ड आइसकेपछि हामी कार्यपालिकाको मिटिङ बसेर हामीले 21 गते मिटिङ बसेर त्यही दिन चाहिँ हामीले खरिद प्रक्रियाहरू सुरु गरेका थियौँ। सुरु गऱ्यौँ र हामीले चाहिने चामल सोना मन्सुली मोटा चामल हो यो है, त्यो खरिद गर्ने र त्यसपछि चाहिने हामीले 1 केजी नुन दिने, 1 केजी दाल दिने, आधा लिटर तेल दिने होइन भनेर यी सबै दुईवटा साबुन, हात धुने साबुन दिने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय बमोजिम खरिद प्रक्रिया अगाडि बढ्यो। खरिद प्रक्रियाबाट सामानहरू प्राप्त गरियो। प्राप्त गरेर त्यो जब गाउँमा वितरण गर्न सुरु गरियो, 26 गतेदेखि हामीले वितरण प्रक्रिया सुरु गऱ्यौँ। वितरण प्रक्रियामा धेरै जसो वडाहरूमा गयो अनि निरन्तर रूपमा त्यो क्रमिक रूपमा जाँदै गएको थियो र 81 28 गते आएर एउटा वडाबाट चाहिने केही चाहिँ व्यक्तिहरू भन्छु म, किनभने ती लक्षित वर्ग थिएनन्, जो चाहिँ लिएर आएका थिए त्यो लक्षित वर्ग थिएनन्। त्यहाँबाट चाहिने सामान उठाउन लगाइयो र लिएर आएर नगरपालिकामा फालिदियो। कारण के थियो? चामल चाहिने अखाद्य भयो भनेर, चामल कुहिएको भयो भनेर जुन किसिमको यो दोष लगाउने र यसलाई चाहिने प्रोपगन्डा गरियो, यो आफैमा दुःखद कुरा हो। अहिले हामी कोरोना भाइरसको विरुद्धमा हामी सङ्घर्ष गर्दैछौँ, लड्दैछौँ र यो अभियानमा सबै सकारात्मक के अरे सोचले यो लडाइँलाई हामी जित्नुपर्छ भन्ने मान्यता नेपाल सरकारको समेत रहेको हुनाले हामी संसारका सबै मानिसहरूलाई देखिरहेको छ, आक्रान्त भएको छ। हामी गरिब विपन्नलाई जसलाई चाहिने आवश्यकता छ उसले खाद्यान्न पाउनुपर्छ भन्ने मान्यताले हो त
तर आइराखेको कुरा चाहिँ यहाँहरूले जुन चामल वितरण गर्नुभयो त्यही यहाँले भन्नुभयो यद्यपि त्यो कुहिएको थिएन भनेर, तर त्यो कुहिएको चामल वितरण गरे भन्ने कुरा आइराखेको छ। अर्कोतर्फ नगरपालिकाको कार्यपालिकाको बैठकबाट चाहिँ सोना मन्सुली मसिनो चामल वितरण गर्ने भनेकोमा चाहिँ त्यो मोटो चामल वितरण गरेको भन्ने कुरा आइराखेको छ। यो विषयमा पनि अलिक प्रश्न पारिदिनुहोस् न, के हो?
भनेको मसिनो चामल हुँदै होइन। यो कुरालाई चाहिने क्लियर कट रूपमा मैले जस्टिफाई व्यक्तिगत रूपमा मैले गर्न जरुरी छैन। कुनै चाहिने त्यो उत्पादनको नाम हो, सोना मन्सुली एउटा के अरे धानको जात हो। सोना मन्सुली भनेपछि त्यो मोटामा आउँछ, त्यो मोटै हो होइन। त्यसलाई अब हामीले थप ब्रिफिङ गरिराख्न पर्दैन। त्यस कारणले गर्दा हामीले सोना मन्सुली त्यसलाई उ गर्दाखेरि सोना मन्सुली निर्धारण गरियो, सोना मन्सुली नै हामी बाँडियो। अब बाँडिसकेपछि अरू थुप्रै वडाहरूमा चाहिने त्यो चाहिने स्वीकार गरेर त्यसलाई चाहिने अब प्रयोगमा ल्याइसके धेरै वडावासीहरू र एउटा सर्टेन वडामा मात्र चामल त्यो कुहिएको निस्क्यो भने हास्यास्पद लाग्यो हामीलाई। किन लाग्यो भने हामीले त्यो उद्योगसँग मिलसँग जहाँबाट मगाएको छौँ, हामी स्थानीय मिलसँगै ल्याएका छौँ, डाइरेक्ट चाहिने राइस मिलसँग। त्यो चाहिँ दैनिक कुटाउँदै पठाउँदै चाहिने प्याकेजिङ भएको कुरा त्यो कसरी कुहियो म आफै छक्क परिरहेको छु। र सामान जुन फिर्ता आएको छ, सामान फिर्ता गरेको सामान पनि हामीले चाहिँ नगरपालिकामा अहिले नै राखिराखेका छौँ। हामीले विभिन्न एजेन्सीहरूलाई बोलाएर त्यो सामान देखाउने काम गऱ्यौँ, कहीँ कतै कुहिएको अवस्था छैन। र त्यसलाई चाहिने मोबाइलबाट फोटो खिचेर जसरी चाहिने त्यसलाई बिगारेर त्यो फोटो खिचेर देखाइएको छ, त्यो आफैमा एउटा त्यो एकदम कि नियोजित ढङ्गबाट त्यो गरेको त्यहाँ देखिएको छ। म अहिले पनि सम्बन्धित त्यसलाई जाँच बुझ गर्ने निकायलाई पनि म आफै नगरपालिकाबाट मैले तत्काल त्यही दिन घटना हुने दिन नै मैले बोलाएर म सबै इन्भेस्टिगेसन मैले सुरु गराइदिएँ। यो चामल कसरी कुहिएको छ यसलाई प्रमाणित गरिदिनुहोस् तपाईँहरू, यो चामल कसरी बनाएको छ यो प्रमाणित गरिदिनुहोस् तपाईँहरू भनेर मैले सबैलाई जिल्लाका सबै जिल्ला स्थितका सबै चाहिने कार्यालयका चाहिने त्यो प्रमुख भनौँ अथवा जनप्रतिनिधि भएका साथीहरूलाई भनौँ, त्यो सबै साथीहरूलाई बोलाएर हामीले त्यो देखायौँ र जिल्ला प्रशासनबाट तुरुन्त 1 घन्टाभित्र ल एउटा टिम बनाएर पठाउनुहोस्, यसको इन्भेस्टिगेसन सुरु गरिहाल्नुपर्छ, यसमा दुई मात्रै राख्नुहुन्न भनेर त्यो गरियो। र त्यो सँगसँगै हामी आफैले नापतोल तथा गुण नियन्त्रण कार्यालयका चाहिने व्यक्तिहरूलाई बोलाएर हामी ल यसको स्याम्पल भर्नुहोस् र आधिकारिक रूपमा सरकारी धारणा तपाईँहरूले दिनुहोस् भनेपछि हामी त्यति आफूले क्लेम गरिरहेछौँ। यो चामल कुनै हालतमा कुहिएको
जस्तो यसको अलावा चाहिँ अर्को लागिराखेका आरोपकै विषयमा कुराकानी गरौँ, यसमा पनि यहाँले प्रष्टता पारिदिनु आवश्यक छ। जस्तो कीटनाशक औषधि जुन नगरभित्र चाहिँ छरिया थियो त्यो पनि म्याद गुज्रिएको भन्दै चाहिँ स्थानीयले विरोध गरे भन्ने कुरा पनि आयो, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
पालिकाको मैले धारणा दिन चाहँदैन। किन दिन चाहँदैन? नगरपालिकाले त्यो खरिद प्रक्रिया अथवा केही किनेर लगानी गरेर कहीँ कतैबाट चाहिँ झिकाएको होइन, जिल्ला स्वास्थ्य कार्यालयले त्यो चाहिँ वितरण गरेको हो र हामीले छर्ने काममा चाहिने त्यो मात्र चाहिने त्यो दमकललाई प्रयोग गर्दै आएको। त्यस भएको हुनाले जिल्ला स्थित हामी सदरमुकाममा छौँ, जिल्लाका सबै अड्डा कार्यालयहरू छन्, धेरै चाहिने सबैको कुराहरू चाहिने सुन्नुपर्ने स्थिति हुन्छ। हामीले दमकल पठाउने क्रममा हामीले बर्दघाट नगरपालिकालाई पनि दमकल पठाउँछौँ। हिजो मात्र चाहिने त्यहाँका चाहिने त्यो प्रहरी तालिम केन्द्रमा गएर दमकलले औषधि छरेर आएको छ। हाम्रो सशस्त्रको चाहिने यहीँ पालिका के अरे बालीनन्दन गाउँपालिकामा सशस्त्रको चाहिने 26 नम्बर गढ छ, त्यहाँ हाम्रै दमकलले गएर छरेर आएको छ। भनेपछि यो दमकल प्रयोग गर्ने कुराहरूमा नगरपालिकाको सहभागिता हो। बाँकी कुनै कुरामा आर्थिक कुरामा अथवा अरू कुनै कुरामा चाहिने त्यो मेडिसिन खरिदको कुरामा नगरपालिकाको के अरे सहभागिता यसमा छैन। त्यस कारणले गर्दा यसप्रति म खासै जवाब दिन म
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता। उहाँसँग हामीले पछिल्लो समय खास गरी उहाँकै नगरपालिकाभित्र राहत जुन वितरण गरिएको थियो त्यो चाहिँ कुहिएको चामल वितरण गरियो, त्यसै गरी जुन औषधि त्यहाँ छरिया थियो त्यो पनि गुणस्तरीय भएन लगायत गुनासो आइसकेपछि अवस्था के हो भन्ने विषयमा संवाद गऱ्यौँ र अहिलेको स्थितिमा प्रत्येक स्थानीय तहले आफ्नो प्रभावकारिता प्रमाणित गर्नुपर्ने समय आएको छ र स्थानीय तहले अथवा वडा स्तरबाट त्यहाँ जनप्रतिनिधिले पनि कामहरू गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँहरूलाई त्यो स्थितिको विषयमा पनि जानकारी गराइराखेका छौँ भने जनप्रतिनिधिलाई जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूलाई पनि कसरी त्यो जिम्मेवार गराउन सकिन्छ भन्ने विषयमा पनि हामी लागिराखेका छौँ।